सम्पूर्ण गृहलक्ष्मी इन्डेभर्स कम्पनीको शुभचिन्तक महानुभावहरू, तपाईँहरूको समक्षमा आज फेरि यो सोसियल मिडियाको माध्यमबाट एक दुईवटा कुराहरू लिएर आएको छु है। र कुरा के छ भने यहाँनिर अस्ति 10 तारिक मैले जुन गृहलक्ष्मीको जमिन बेचेर 21 लाख रुपियाँमा जुन चाहिँ जमिन बेचिएको र त्यो पैसा एक वर्ष अगाडि नै जमिन बेचिएको सबुतहरू कतिवटा मैले सोसियल मिडियाको माध्यमबाट मैले प्रसारण गरेको थिएँ कि सबै जनताको अदालतमा सबैले जानकारी पाओस् र हामीले चाहिँ गृहलक्ष्मीको पैसा फर्काउने पहल गर्दैछ भन्ने एउटा जुन चाहिँ म्यासेज दिनु चाहेको थिएँ है। र आज म्यासेज दिएको मैले तिनवटा भिडियो कन्टिन्यू गरे बापत तपाईँको त्यस बिचमा दुईपल्ट चाहिँ हाम्रो अधिवक्ता अरविन्द कुमाईज्यू अनि हाम्रो विवश दासले हिजो छोडी अस्तिको दिन जुन चाहिँ फेरि एउटा प्रेस मिडियाबाट जुन स्पष्टीकरण दिनुभयो है, र बडो अचम्म लाग्यो, बडो अचम्म लाग्यो। र त्यो कुरोलाई लिएर चाहिँ कतिवटा चित्त पर्ने कुरा, चित्त नपर्ने कुराहरू उहाँहरूले राख्दाखेरि चाहिँ म यो मिडियामा आउनु अलिकति बाध्य बनेँ। र एक दुईवटा मेरो कुरा चाहिँ त्यो जुन उहाँहरूले जुन चाहिँ स्पष्टीकरण दिनुभएको छ, अझ त्यो विषयमा चाहिँ म खण्डन गर्दै म जनताको अदालतमा म राख्न चाहन्छु। र सर्वप्रथम मेरो विषय राख्नुभन्दा अगाडि चाहिँ म जति पनि मिडिया च्यानलहरू जति पनि जसले पनि हाम्रो भिडियो प्रसारण गरिदिनु भयो है, प्रसारण गरिदिनु भयो, जस्तो DSTV, Himali channel, DC Darjeeling channel, DTV है, डिटिभीले त फर्स्ट तपाईँको जुन मेरो 10 तारिकको जुन चाहिँ भिडियो प्रसारण गरिदिएको थियो, त्यो प्रसारण त करिब करिब 36,000देखि माथि, 36,000देखि माथि, अरू च्यानलमा 10,000 15,000 त गएकै छ है भ्युज, र डिटिभीमा त यति बिघ्न गएको थियो फर्स्ट भिडियो 10 तारिकको भिडियो है। र त्यो भिडियो चाहिँ करिब करिब 36,000 जनाले हेरेर है जानकारी लिने काम भयो। र म सर्वप्रथम त म मिडिया च्यानललाई म एकदम आन्तरिक हृदयबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस्तै गरेर कतिपय मैले सेकेन्ड च्यानल उसमा के अरे तपाईँको भिडियोहरू पनि डिटिभीको माध्यमबाट पठाएको थिएँ, तर के कारण बस उहाँहरूले दुईवटा मेरो प्रसारण न्युज चाहिँ प्रसारण गरिदिनु भएन। सायद कतिवटा टेक्निकल प्रब्लमहरू होला उहाँहरूको विषयमा उहाँहरूले जान्नु हुँदैछ है। तर 36,000 भ्युज आउँदाखेरि मैले चाहिँ आशा गरेको थिएँ अझै पनि सेकेन्ड थर्डमा पनि उहाँहरूले त्यो हाम्रो भ्युजहरू हालिदिन्छ होला भनेर, तर त्यो अभाग्यवश त्यो पाएन। तर अरू च्यानलबाट भए पनि मान्छेहरूले हेर्ने मौका पायो। र अब यहाँ बोल्दा बोल्दा सायद मान्छेलाई म आज मिडियामा एक कुरा आएर बोल्दा, हुन त मैले धारावाहिक प्रकारले आएर म बोल्छु भनेर भनेकै थिएँ है। र आज म यो चौथोपल्ट हुँदैछ बोलेको गृहलक्ष्मी विषय लिएर, र गृहलक्ष्मी विषयमा चौथोपल्ट बोल्दाखेरि आज यहाँनिर उथलपुथल, धेरै उथलपुथल दार्जिलिङमा धेरैजनाको एउटा बचतकारीहरूको पनि आश जागेर आएको जान्नमा आयो है। तर यहाँ बिचमा कतिपय मलाई अब इन्डाइरेक्टली धम्काउने, इन्डाइरेक्टली डाइरेक्ट कतिवटा धम्काउने थ्रिटेनहरू कतिवटा आयो बापत म अगाडि बढेको बढेकै छु। अगाडि बढेर जबसम्म समाधान हुँदैन तबसम्म म निष्कर्षमा पुग्दैन, यसलाई के अरे बिसाउने काम गर्दिनँ भनेर म चाहिँ एउटा सङ्कल्प लिएको छु। र अब रह्यो यहाँनिर जुन चाहिँ मैले 10 तारिक मैले 10-11 तारिक जुन चाहिँ च्यानलमा उजागर गरेको थिएँ, उजागर गर्दाखेरि 15 तारिकको दिन हाम्रो अरुण कुमाईज्यूले पैसा सुरक्षित छ भनेर उहाँले जुन चाहिँ म्यासेज दिनुभयो है, म्यासेज दिएपछि मैले फेरि 17 तारिक लगत्तै धन्यवाद दिएँ उहाँलाई। धन्यवाद दिएर ठिकै छ नि त, त्यो पैसा चाहिँ तपाईँ समक्षमा तपाईँको गोजीमा सीमित राखेर चाहिँ तपाईँले नगरेर चाहिँ त्यो पैसा 21 लाख पैसा चाहिँ झट्टभन्दा झट्ट तपाईँले 7 दिनभित्रमा चाहिँ तपाईँले ब्याङ्कमा जम्मा गरिदिने काम गरिदिनुहोस् है भनेर भन्दाखेरि त्यो पनि भएन। र 26 तारिक बित्दा 7 दिन बितेर फेरि म 26 तारिक तपाईँको आएँ। 17 तारिकदेखि 26 तारिक म आउँदाखेरि 17 तारिक पछि फेरि 26 तारिक आएर मैले उहाँहरूलाई भनेँ है, उहाँहरूलाई भनेर मैले त्यति बेला चाहिँ मैले सम्पत्तिको विवरणहरू दिएँ। मैले सम्पत्तिको विवरणहरू थर्ड टाइम दिँदाखेरि चाहिँ तपाईँको के भयो भन्दाखेरि अरविन्द कुमाईज्यू साथै हाम्रो फिल्ड सिनियर मिस्टर विवश दासज्यू है, उहाँले हिजो छोडी अस्तिको दिन फेरि एउटा प्रेस विज्ञप्ति र प्रेस मिडियाको मार्फत उहाँहरूको विचार राख्नुभयो। र अब यहाँनिर चाहिँ एउटा अचम्म चाहिँ के हो भन्दाखेरि मिस्टर विवश दासज्यू है अचानक मिडियामा आएर जुन प्रकारले उहाँले स्पष्टीकरण राख्नुभयो, म त सक भएँ, एकदम अचम्म यहाँ कुरा। उहाँको त हामीले नामै लिएको छैनौँ।
है। रिकभरी कमिटीको हामीले नामै लिएको छैन, खालि मैले रिकभरी कमिटीमा चाहिँ फल्ना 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 छ भनेर मैले सातजनाको नाम मैले घोषणा एनाउन्समेन्ट गरेको थिएँ, जुन चाहिँ एज पर जुन चाहिँ रेकर्ड गभर्मेन्टको जुन चाहिँ लोक अदालतले जुन चाहिँ मेन्सन गरेको छ त्यो आधारमा। तर अचानक बिचमा विवश दासज्यू टुप्लुक्कै आएर उहाँको स्पष्टीकरण दिनुभयो है, स्पष्टीकरण दिनुभयो। उहाँलाई धन्यवाद दिन्छौँ है, जे होस् उहाँ पनि आएर बिचमा बोल्नुभयो, तर उहाँको बोल्ने कुनै औचित्य थिएन, किनकि मैले त अरविन्द कुमाईज्यूलाई तपाईँले चाहिँ त्यो पैसा चाहिँ एउटा सुरक्षित राखिदिनुपर्छ र ब्याङ्कमा राखिदिने काम गरिदिनुहोस् है भनेर मैले भनेको थिएँ। र आज विवश दासज्यूले चाहिँ सायद अरविन्द कुमाईज्यू र सायद अविनाशको पक्ष लिएर मलाई मिडियामा आएर बोलेको जस्तो मलाई भान भयो मलाई है, मैले त्यो फिल गरेँ। तर यहाँनिर जुन प्रकारले उहाँले वकालत गर्नु हुँदैछ नि है, उहाँले चाहिँ सर्वप्रथम पहिला चाहिँ बुझ्नुपर्ने थियो कि तपाईँले जुन प्रकारले आज मैले त 10 तारिकको दिन उजागर पो गरिदिएको त पब्लिककोमा त्यो पैसा पुग्नुपर्छ। 21 लाखमा तपाईँहरूले एक वर्ष अगाडि बेचेको पैसा तपाईँहरूको समक्षमा राखेर होइन, तपाईँले चाहिँ त्यो एउटा ब्याङ्क एकाउन्टमा राखेर त्यसलाई सुरक्षित गर्नुपर्छ पो भनेको थिएँ त मैले कुमाईज्यूलाई। मैले त्यहाँ त विवश दास अरूहरूको त कसैको नाम लिएको थिएन, तर उहाँ आएर ठिकै छ बोल्नुभयो, जे बोल्नुभयो तपाईँले राम्रै बोल्नुभयो, तपाईँलाई धन्यवाद, तपाईँले कतिवटा कुराहरू राखिदिनु भयो, मैले पनि नजाने कुराहरू छक्कै परेँ, म छक्कै परेँ। र आज यो तपाईँको कुरा सुन्दाखेरि अब यो मिडियाबाट त एकदम रेकर्ड भएर बसेको छ, त्यो कुराहरू चाहिँ मलाई पनि थाहा नभएको कुराहरू चाहिँ तपाईँले उजागर गरिदिनु भयो, धन्यवाद छ तपाईँलाई है, तपाईँलाई धन्यवाद छ। र अब म जुन चाहिँ अस्ति अलग अलग जुन चाहिँ अरविन्द कुमाईज्यूले अलग्गै अरविन्द कुमाईज्यूकै च्याम्बरबाट अरविन्द कुमाईज्यू अधिवक्ताले अलग्गै स्पष्टीकरण दिनुभयो र यता अलग्गै विवश दासज्यूले पनि अरविन्द कुमाईकै च्याम्बरबाट स्पष्टीकरण दिनुभयो है। र अब उहाँहरूको दुईजनाको के सल्लाह भएर अलग अलग गर्नुभयो त्यो उहाँहरूले नै जान्दैछ। तर हामीलाई चाहिँ के हो भन्दाखेरि मैले यो जुन भन्दैछु अरू कुनै विषयमा भने त्यो 21 लाख पैसा चाहिँ तपाईँले चुप लागेर ब्याङ्कमा राख्ने काम गऱ्यो भने त लन्टाइसक्यो त, लन्टाइसक्यो त। आज 21 लाखलाई त्यो उस गर्नुको लागि 21 लाख कहाँ रहेछ त्यो पैसालाई तपाईँहरूले उस गर्नुको लागि आज मिडियामा आएर तपाईँहरू किन नाना भाती यसरी बोल्नुहुन्छ है? अब यहाँनिर त तपाईँले बाहिर बाहिर त भन्नुहुन्छ सञ्जयले हिस्सा नपाएर चाहिँ आज यो गरेको भनेर भन्दैछ। अरे बाबा, मैले हिस्सा नपाएर गरेको तपाईँले सोच्नुभएको? यो त म त्यस्तो प्रकारको मनी क्रेजी पैसाको लागि पछि लाग्ने भए त म तपाईँहरूसँग सुटुक्कै आएर लो है, तपाईँहरूलाई मिडियामा आउनुभन्दा अगाडि तपाईँले मलाई हिस्सा दिएन भने चाहिँ तपाईँले गर्नुपर्छ। म त्यो स्थितिमा होइन। यहाँ त तपाईँहरूको त्यो 21 लाख त केही पनि होइन। तपाईँले भन्नु भएन उँटके मुमे जिरा। अब तपाईँले भन्दैछ अब यत्रो करोड पेमेन्ट गर्नु छ तपाईँले भन्नुहुँदैछ, यत्रो के अरे उसमा भन्दैछ, मलाई कोर्टबाट त तपाईँले भन्नुहुँदैछ 56 लाखको केस लागेको तपाईँले नै भन्नुहुँदैछ, हिसाबसँग दिनुभयो तपाईँले है। र त्यो विषयमा र यो सबै कुरा जानुभन्दा अगाडि मैले अब एकैचोटि यहाँ खिचडी हुन्छ मिसाउँदाखेरि, र म यहाँनिर मैले कतिवटा पोइन्ट लेखेर राखेको छु है, पोइन्ट लेखेर राखेको छु। म त्यो पोइन्ट चाहिँ म तपाईँहरूलाई मिडियाको माध्यमबाट म सुनाउनु चाहन्छु है, तपाईँहरूले बुझ्नुहोस् यो। र अरविन्द कुमारज्यू है, अरविन्द कुमार सरलाई पनि, हाम्रो अधिवक्तालाई पनि म यो जानकारी गराउन चाहन्छु। तपाईँले जुन चाहिँ स्पष्टीकरण दिनुभयो यहाँ सुन्नुहोस्, अब तपाईँले सुन्नुपर्छ यो कुरा है, जनताको अगाडि सुन्नुपर्छ, यो म गलत छु या तपाईँ गलत हुनुहुन्छ है, त्यो चाहिँ जनताले जनताको अदालतमा र मिडियाको थ्रुबाट निर्कुल गर्छ। म तपाईँलाई सुनाएर पढेर सुनाउँदैछु। तपाईँको जुन चाहिँ अस्तिको स्पष्टीकरण तपाईँले दिनुभएको थियो है, र तपाईँको त्यो स्पष्टीकरणको चाहिँ म खण्डन गर्छु। सुन्नुहोस् यहाँनिर के हो भन्दाखेरि 1 नम्बर तपाईँको लोक अदालतबाट फैसला भएपछि 2023मा नै जमिन रजिस्ट्री प्रणिता राईलाई दिएर पैसा 21 लाख रुपियाँ थापेर आजसम्म एक वर्षसम्म गोजीमा राखेर अरविन्द कुमाई अधिवक्ताले यसरी मिडियामा आएर जमिन पोजिसन पाएको छैन भन्नु यो के बुझ्नु? आज उहाँले त बारबेर गर्नु गएको थियो त। अब यहाँ कतिवटा गलत भएको छ त्यो तपाईँहरूले जुन प्रकार त्यो फेरि नेक्स्ट टाइममा हामी भन्छौँ। तपाईँलाई मैले पोइन्ट मात्रै बताउँदैछु, तपाईँको खण्डन गर्दैछु। यदि जमिन छैन भने कसरी प्रणिता राईलाई जमिन रजिस्ट्री गरेर दिनुभयो? कुरा यहाँ छ, बुझिराख्नुहोस् है। अरविन्द कुमाईज्यूले एक वर्ष बितिसक्दा जमिन पोजिसनमा पाएन भनेर यो त अदालतले अर्डर दिएको हो नि त, लोक अदालतले। अदालतमा कम्प्लेन गरेन होइन, गरेन, बेच्ने अर्डर त अदालतले दिएको हो नि त है। अब लिक्विडेटर भए बापत उहाँले किन ट्रान्सपेरेन्सी राखेन? एउटा ट्रान्सपेरेन्सी राख्नुपर्छ नि त। विवश दासलाई चाहिँ जमिन किन्ने पार्टी रेडी भयो भनेर खबर दिनुभयो तपाईँले एक वर्ष अगाडि। हिजो अस्तिको दिन विवश दासज्यूले नै कबुल गरेको छ। आज रिकभरी कमिटीलाई थाहा छैन भनेर कसरी भन्नु?
आज विवश दासले त हामीलाई थाहा थिएन, उहाँको धारावाहिक कुराबाट मात्रै थाहा पायो भनेर उहाँले यहाँनिर छोप्ने काम गर्नु हुँदै थियो। फेरि उहाँले नै जमिन किन्ने मान्छेलाई बेच्नुभन्दा अगाडि चाहिँ कुमाईज्यूले एडभोकेटले फोन मार्फत जानकारी गराउनु भएको थियो भनेर अलरेडी विवशज्यू तपाईँलाई त फोन गरेको थिएँ त, तपाईँले किन सार्वजनिक गर्नु भएन? यो कुराहरू छ। र विवश दासलाई चाहिँ जमिन किन्ने पार्टी रेडी भयो भनेर खबर दिँदा म्यानेजमेन्टलाई किन खबर गरेन? हामीले पनि त थाहा पाउनु पर्थ्यो। यो गृहलक्ष्मीको जमिन बेच्न अघि हेर्नुहोस् है अधिवक्ताज्यू, तपाईँ कानुन जान्नुहुन्छ, हामी कानुनलाई सम्मान गर्छौँ। कानुन जान्ने मान्छेले कसरी पनि कसरी गलत गर्नुभयो तपाईँले? गृहलक्ष्मीको जमिन बेच्न अघि तपाईँले जुन चाहिँ जमिन डिस्प्युट, जुन चाहिँ डिस्प्युटेड अहिले जुन चाहिँ ल्यान्ड भयो भनेर तपाईँले भन्नुहुँदैछ नि, तपाईँले त्यो जमिन जुन चाहिँ बेच्नुभन्दा अगाडि चाहिँ तपाईँले के गर्नु पर्थ्यो भन्दाखेरि गृहलक्ष्मीको जमिन बेच्न अघि मिडियाबाट या लोकल न्युज पेपरमा कसैको आपत्ति कम्प्लेन छ भने चाहिँ हामीसँग यो सम्पर्क नम्बरमा के अरे कन्ट्याक्ट गरेर जानकारी गरेर छलफल गर्नु भनेर मिडियामा पहिला तपाईँले एनाउन्समेन्ट गर्नुपर्ने थियो एज पर रुल। तपाईँले यो किन गर्नु भएन? तपाईँले भित्रभित्र किन बेच्ने काम गर्नुभयो? र यो कुराहरू तपाईँले बुझ्नुपर्छ है। र अर्को कुरा, 7 दिनको सीमा के अरे समय सीमा, 7 दिनको समय सीमा काटेर आज 20 दिन बितिसक्यो, 20 दिन बसिसक्यो। कुमाईज्यूले 21 लाख सुरक्षित छ भनेर आजसम्म त्यत्रो रुपियाँको ब्याङ्क स्टेटमेन्ट किन सार्वजनिक गरेको छैन? हाम्रो यो प्रश्न हो, हाम्रो यो प्रश्न हो। तपाईँले ब्याङ्क मिडियामा आएर त सुरक्षित छ भन्नुभयो, लु मान्यौँ, हामी खुसी भयो, तपाईँलाई धन्यवाद पनि दियौँ, तर त्यसको ब्याङ्क स्टेटमेन्ट हुन्छ नि त। 21 लाख तपाईँले घरमा राखेर हुन्छ, तपाईँ गोजीमा राखेर हुन्छ? र यो कुराहरू र 21 लाख तपाईँले जुन चाहिँ पैसा सानो कुरा होइन, 21 लाख त तपाईँले ब्याङ्कमा जोइन्ट एकाउन्टमा, हामीले त्यही त भन्दैछौँ, अरू कुरा त हामीले गएको छैनौँ नि। 21 लाख चाहिँ तपाईँले झट्टभन्दा झट्ट ब्याङ्कमा चाहिँ जोइन्ट एकाउन्टमा राख्ने काम गरिदिनुहोस् भनेर 7 दिनको टाइम दिएको थियो। आज तपाईँ आएर फेरि डिस्प्युट भयो भनेर भन्नु, यही कुराहरू चाहिँ तपाईँले नगरेर डिस्प्युट त हुन्छ नि त। तपाईँ अधिवक्ता भएर जान्नुपर्ने थियो नि त, भित्रभित्र जमिन बेचेर हुँदैन नि त। आजसम्म तपाईँले मिडियामा आएर सुरक्षित छ भनेर किन चुप बसेको तपाईँ? अब फेरि अहिले आएर तपाईँले के अरे त्यो जमिनको डिस्प्युट छ, जमिन पोजिसन पाएको छैन भनेर भनेपछि जमिन चाहिँ डिस्प्युट भयो तपाईँको लागि भने त्यो 21 लाख चाहिँ तपाईँहरूको डिस्प्युट भएन, 21 लाख डिस्प्युट भएन। यो कुराहरू चाहिँ तपाईँले बुझ्नुहोस्। यही कुराहरू चाहिँ छ चित्त नपर्ने कुराहरू। आज मिडियामा म आएर किन बोल्नु पर्दैछ है म्यानेजमेन्ट? आज मैले यत्रो सम्पत्ति घोषणा गरेँ, किन म सार्वजनिक गर्दैछु? किन जनताको दार्जिलिङको जुन चाहिँ बचतकारीहरूको पैसा फर्कोस् भनेर म आएको नि त। आज यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अझ पनि तपाईँलाई म यहाँबाट तपाईँको जुन चाहिँ वक्तव्यको म जुन चाहिँ खण्डन गर्दै अझ पनि 7 दिनको, अझै पनि 7 दिनको समय दिँदै तपाईँलाई 7 दिनको हामी समय दिन्छौँ। मेरो तर्फबाट म 7 दिनको समय दिन्छु, 20 दिन त बितेर गयो। 7 दिनको समय दिँदै 21 लाख रुपियाँ ब्याङ्कमा जम्मा गरोस् या त प्रणिता राईलाई फर्काइदिया जाओस्, दुईटामा एउटा काम गर्नु 7 दिनभित्रमा है। किनकि त्यो पैसा जुन चाहिँ छ त्यो पनि कसैको पनि दुःखको कमाइ नै हो। यहाँ त आज त मलाई पो थोप्ने काम गर्नुहुँदैछ। आज मैले सार्वजनिक गर्दाखेरि आज म माथि पो उल्टा फेरि यत्रो 20 वर्षसम्म कलङ्क बोकेर हिँडिरहेको छु, उल्टा तपाईँहरू आज दुई एक मत भएर आज मिडियामा आउँदै तपाईँहरूले बोल्नुहुन्छ एक अर्का गरेर। पहिला तपाईँहरू अरू के पनि होइन, त्यो 21 लाख चाहिँ जम्मा गरिदिने काम गरिदिने सबै मिलिहाल्छ त, सकिगयो त, किन यहाँनिर बखडा गरिरहनु? कुरा त्यो हो नि त। आज म माथि पो कलङ्क लागेको छ त। आज मैले आएर म आफै आएर जनताको अगाडि जनताको अदालतमा म पो बोल्दैछु त। म खाएको भए म यसरी आएर कहाँ बोल्नु सक्थेँ? सक्थिनँ नि। यो कुराहरू चाहिँ तपाईँले बुझ्नुहोस् न। म त भन्दैछु त छोड्दै छोड्दिनँ, जबसम्म यो समाधान हुँदैन तबसम्म म त छोड्दै छोड्दिनँ। बचतकारीहरू पनि ढुक्कै बस्नुहोस् न। यो 21 लाख जब अब आएर जब उस हुन्छ पेमेन्ट हुन्छ भने हामी निर्धक्क छौँ नि। आज प्रपर्टीहरू हामीले जुन चाहिँ किन्यौँ के त्यो प्रपर्टीहरू के हामीले घटाएर त्यो के अरे जुन चाहिँ अहिलेको भ्यालुएसन घटेर गएको छ। तर यहाँनिर चाहिँ कतिवटा कुराहरू मिल्ने हुँदा हुँदा पनि तपाईँहरू आएर चाहिँ जनतालाई चाहिँ यहाँ उक्साउने काम र जनताको बचतकारी एजेन्टहरूको चाहिँ माइन्डलाई चाहिँ डाइभर्ट गर्ने कोसिस गर्नुहुँदैछ। त्यो नगर्नुहोस् तपाईँहरूले। तपाईँहरूले सिधै एजेन्टहरूलाई रिकभरी कमिटीलाई बोलाएर मिटिङ राखेर 21 लाख चाहिँ यो ब्याङ्कमा राख्नुपर्छ भने राखिदिनु कुरै सक्यो त। आज मिडियामा बारम्बार आएर तपाईँहरू किन उस गर्नुहुन्छ होइन? र त्यो अब जुन चाहिँ अब यसमा अब अविनाश थापा र जुन चाहिँ उसको के अरे विषयमा जुन चाहिँ विवश दासज्यूले पनि जुन चाहिँ दिनुभयो, उहाँलाई त म त धन्यवाद दिन्छु, उहाँ आएर बोल्नुभयो। तर उहाँको कुनै बोल्ने एउटा अहिले स्थिति थिएन। उहाँले त भन्नुपर्ने हो नि त, 21 लाख पैसा भइसकेको छ, हामीलाई पनि थाहा थिएन त होइन। उहाँले त भनिसक्यो टेलिफोनमा बेच्ने मान्छे भेट्यो भनेर उहाँले नै कबुल गर्नुभएको छ। त्यो भिडियो राम्रो सुन्नुहोस्। र त्यो जुन चाहिँ उहाँले थाहा पाएपछि एक एक वर्षसम्म चाहिँ किन चुप लगाएर बस्यो? आज म जब मिडियामा निस्किँदाखेरि चाहिँ तपाईँहरूलाई साह्रो पर्यो। र त्यो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। सरकार त हामी त सरकारसम्म पुग्छौँ भनेको छ, बेच्नेहरूलाई त हामी उखालेर फ्याँक्छौँ। मैले त बारम्बार भन्नु, मलाई त इभन खतरा भइसक्यो यहाँनिर। र यो कुराहरू तपाईँहरूले बुझ्नुहोस्। र म तपाईँहरूलाई भन्दैछु, 7 दिनको, अझ पनि 7 दिनको समय दिँदै त्यो 21 लाख रुपियाँ ब्याङ्कमा यहाँ जम्मा गरिदिया गरोस् या त प्रणिता राईलाई फर्काइदिया जाओस्। यस विषयमा कुमाईज्यूले पहल गरेको हुनुपर्छ। यदि 7 दिनभित्रमा नगरेको खण्डमा हामी चाहिँ प्रशासनमा उजुरी गर्न बाध्य हुनेछौँ। यो चाहिँ तपाईँहरूलाई आज म यहाँबाट भन्दैछु, प्रशासनमा हामी उजुरी गर्नु बाध्य हुनेछौँ। यो चाहिँ अब हामीले मिडियाबाट एउटा टेबलमा बसेर बसौँ, मिलाएर समाधान गरौँ भन्ने उस गर्दाखेरि आज तपाईँले आज 20 दिन बितेर गर्दाखेरि अझै पनि 7 दिन टाइम दिन्छौँ। तपाईँले झट्टभन्दा झट्ट दुईवटामा एउटा काम चाहिँ गरेको हुनुपर्छ। गृहलक्ष्मी, मैले भन्दैछु, गृहलक्ष्मी जमिन छ, थियो, छ र हामी लिएरै छोड्छौँ। आज मैले त एजेन्टहरू, सबै एजेन्टहरू म के अरे जति पनि छ विपक्षमा म बस्नेहरू, त्यो उसमा तपाईँले सिकाउनु हुँदै थियो विवश दासज्यूलाई डिग्री होल्डर र के अरे जेडिआर विषयमा, डिएचआर र डिग्री होल्डरको, डिएचआर र डिग्री होल्डरको विषयमा भन्नुहुँदै थियो तपाईँले विवशज्यूले त्यहाँ प्रश्न उहाँको वक्तव्य राख्दाखेरि है डिएचआर। र यो विषयमा म आउँछु र अरुण कुमारज्यूलाई म एउटा रिक्वेस्ट गर्छु है, रिक्वेस्ट गर्नेछु। अब यो मिडियामा यसरी आएर तपाईँहरूले बोल्दाखेरि म त धारावाहिक प्रकारले म त कम्पनीको 20 वर्षको जुन चाहिँ कुराहरू छ त्यो विषयलाई लिएर पो म आउँछु र जनताले बुझ्नुपर्छ, बचतकारीहरूले बुझोस्। कतिवटा उस गरेर मैले खाएको भए त म यसरी कहाँ आउँथेँ त हौ। हामी एउटा कम्पनीको एउटा म्यानेजमेन्ट भएर सम्हालेर दार्जिलिङको एउटा भोकल फर लोकल उस गरेर गर्दाखेरि पो हामीले उस गरेको त। मेरो त कतिवटा गुनासो अरुण कुमारज्यूलाई चाहिँ त्यही थियो कि तपाईँले फर भनेर जुन चाहिँ सिग्नेचर गर्नुभएको छ नि त्यसमा मलाई गुनासो भएको हो नि त। आज गृहलक्ष्मी इन्डिभर्सको जुन चाहिँ स्ट्याम्प गरेर फर गरेर तपाईँले जुन चाहिँ चलाउनु भयो नि, म स्टिल छु नि त हौ यहाँनिर। तपाईँलाई कोर्टले अर्डर दियो भने तपाईँले मेरो सबै सम्पत्ति फर गर्दै बेचिदिने, यो त भएन नि त हौ। अन्त यो कुराहरू छ, तपाईँले म स्टिल छु नि त यहाँनिर, मलाई बोलाएर गरेको भए समान हुन्थ्यो। तपाईँले एक नम्बर त्यो लोकल न्युजमा दिनुपर्ने थियो, लोकल न्युजमा दिएर एनाउन्समेन्ट गर्नु मान्छेले थाहा पाउँथ्यो नि ए जमिनमा त्यस्तो हुँदो रहेछ भनेर। त्यो पनि गर्नु भएन, भित्र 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 गरेर को पार्टीलाई उस गरेर भिराउनु भएको छ। अन्त त्यो गरेर हुँदैन नि त। यत्रो 20 वर्षसम्म त हामीले झेलेको छौँ नि त, कलङ्क पो भएको छ। मलाई मात्रै होइन, सम्पूर्ण एजेन्टहरू बचतकारीहरू डिप्राइभ भएको छ नि त। र यो कुराहरू चाहिँ तपाईँले जानकारी दिइराख्नु। बोल्दा बोल्दा लामो भइहाल्छ, के गर्नु अब यत्रो त बिचरा मिडियाहरूलाई त्यो भिडियो यो अपलोड गर्नु पनि कति साह्रो पर्छ। तर सम्पूर्ण मिडियालाई म धन्यवाद दिन चाहन्छु है कि उहाँहरूले जुन चाहिँ for the interest of public सर्भिसमा जुन काम गर्नुहुँदैछ उहाँहरूलाई चाहिँ स्यालुट छ। र यो जुन चाहिँ मेरो म्यासेज थियो, जुन चाहिँ म्यासेज थियो, जुन चाहिँ यत्रो दार्जिलिङमा देखि लिएर सबै जिल्लामा जुन प्रकारले गयो, एसके लाइभहरू, जुन डिएसटिभीहरू, डिसी च्यानलहरू है, जुन चाहिँ तपाईँको खबर म्यागजिनहरू सबैले जुन चाहिँ प्रसारण गर्दैछ नि, उहाँहरूलाई चाहिँ म ह्याट्सअप गर्दै यो मेरो अरुण कुमारज्यूको वक्तव्यलाई चाहिँ म खण्डन गर्दै मेरो यहाँ सानो जुन चाहिँ कुरालाई चाहिँ म राख्दै अब अर्को हाम्रो सिनियर फिल्ड के अरे स्टाफ हुनुहुन्थ्यो गृहलक्ष्मीको मिस्टर विवश दास ज्यू, उहाँलाई म धन्यवाद दिन्छु सर्वप्रथम त। उहाँले आएर कतिवटा कुरा 20 वर्ष बाद तपाईँ बोल्नु मौका पाउनुभयो भनेर उहाँले जुन चाहिँ एउटा सत्य कुरा राखिदिनु भयो है। र कतिवटा उहाँले कुराहरू एभिडेन्सहरू देखाएर यति सायद मेरोमा पनि त्यतिको फाइल त छैन, विवश दासजीकोमा त्यत्रो फाइल रहेछ, म त छक्कै परेँ। उहाँले फाइल एभिडेन्स म त तथ्यसँग बोल्छु भनेर जुन चाहिँ बोल्नुभएको छ है। र त्यसमा अब तपाईँलाई म एउटा एक दुईवटा कुरा तपाईँले जुन जुन कुरा राख्नुभएको छ त्यो कुरा चाहिँ म यहाँनिर तपाईँको त्यो विषयमा चाहिँ जुन जुन पोइन्ट छ त्यो विषयमा चाहिँ म खण्डन गर्दै जाँदैछु। विवश दासज्यू, एक नम्बर तपाईँ मिडियामा आउनुपर्ने, मैले तपाईँको नाम लिएको थिइनँ, कसै पनि कम्पनीको फिल्ड स्टाफहरूको नाम लिएको थिइनँ। तपाईँ आएर बिचमा बोल्नुभयो, वकालती गर्नुभयो है। विवश दासज्यू कसको पक्षमा आएर चाहिँ बोल्नुभयो? एजेन्टको पक्षमा या अरविन्द कुमारज्यूको पक्षमा या त रिकभरी कमिटीको पक्षमा? रिकभरी कमिटीको पक्षमा बोल्नु आएको हो भने तपाईँको त रिकभरी कमिटीमा त तपाईँको नाम छैन नि त, सविता दास हुनुहुन्थ्यो, बुझेन? कानुनी तौरले है, मैले एज ए लिगली उस प्रोसेसमा बोल्दैछु म है, कानुनी तौरले तपाईँ आएर जुन चाहिँ एउटा फिल्ड उस गरेर आउनुभयो, फिल्ड स्टाफहरू, तपाईँले त यति बेला त तपाईँले त सबै एजेन्टहरूलाई बोलाएर त्यो 21 लाख त राखेर लु यस्तो यस्तो भएर अब यो हामी एक भएर चाहिँ गर्नुपर्छ भन्नुपर्ने त उल्टा म माथि खनिनुहुन्छ। मैले उजागर गर्दैछु, जनताको पैसा पाओस् भनेर मैले गर्दैछु, तपाईँले त मेरै विरुद्धमा यहाँ त एजेन्टलाई मैले उक्साउने काम गरेको छुइनँ, तपाईँले पो उक्साएर यहाँ त अस्तिदेखि त अर्कै यहाँ सिचुएसन बनाउनु हुँदैछ त। यो कुरा चाहिँ तपाईँले विवश दासज्यूले पनि यो सुन्नुपर्छ, तपाईँले सुन्नुपर्छ र तपाईँले पनि जवाब दिएको हुनुपर्छ है। तपाईँ कसको पक्षबाट बोल्नुभएको? मेरो एक नम्बर प्रश्न, तपाईँ कसको पक्षबाट आएर बोल्नुभयो, मिडियालाई प्रेस उस गर्नुभयो, प्रेस मिट गर्नुभयो, एक नम्बर कुरा। दुई नम्बर, तपाईँले भन्नुभयो संजय ठकुरीलाई कलकत्ताबाट पक्रेर ल्याएको भन्यो, तर अब यहाँ कुरा सुन्नुहोस् है, संजय ठकुरीलाई हामीले कलकत्ता गएर कति दुःख पायौँ, पक्रेर ल्यायौँ भनेर भन्नुभयो है, ठिकै हो, लु पक्रेर ल्याउनु भयो अरे तपाईँहरूले, तर मलाई पक्रेर ल्याएर कति दिन बन्दी बनाउनु भयो, कति दिन बन्दी बनाउनु भयो, किडन्याप गर्नुभयो, अब यो कुरा आउँछ, खुलिन्छ। र तपाईँले मलाई दार्जिलिङमा ल्याएर कसकोमा लानुभयो र मलाई टर्चर कसरी गर्नुभयो, मलाई कसरी यातना दिनुभयो, त्यो चाहिँ किन भन्नु भएन? तपाईँले भोलिको दिनमा त्यो पनि भन्नुपर्छ। तपाईँले कलकत्ताबाट ल्याएर चाहिँ कहाँ लानुभयो, कसकोमा लानुभयो र कसरी कुटपिट गर्नुभयो है, तपाईँको इन्टेन्सन के थियो है। मलाई त त्यति बेला तपाईँले सायद मार्नु खोजेको थियो होला, तर दैवको लाठी सबैमाथि भन्छ नि है, भगवान्ले चाहिँ एउटा बचाएको थियो। र तपाईँले कहाँ लानुभएको थियो र मलाई कसरी चाहिँ टर्चर गर्नुभएको थियो है, त्यो विषयमा चाहिँ तपाईँले यहाँ खुलासा गरेको हुनुपर्छ, खुलासा गरेको हुनुहुन्छ। यो मेरो प्रश्न हो। तपाईँले त पक्रेर मात्रै मलाई ल्यायो भनेर भन्नुभयो नि, तर पक्रेर ल्याएर चाहिँ कहाँ लानुभयो, यो चाहिँ जनतालाई, जनताको अदालतमा र सम्पूर्ण एजेन्ट र बचतकारीहरूलाई तपाईँले बताएको हुनुपर्छ। आज कुरा म यो खोल्दैछु। 3 नम्बर, 20 वर्षदेखि फरार भएर 20 वर्षदेखि फरार भएको अर्को डाइरेक्टर अविनाश थापालाई किन बचाउने कोसिस हुँदैछ? मैले सबै अविनाश थापाको टाउकोमा खनायो भनेर तपाईँले भन्नुभयो है। मैले अविनाश थापा भाइलाई खनाएको होइन नि, ऊ त 20 वर्षदेखि फरार भएको छ। जब कम्पनी राम्रो हुन्छ चाहिँ मजाले घिचेर, मजाले खाएर जब समस्या हुँदाखेरि चाहिँ भाग्नु, कम्पनीको उसलाई के अरे छोडछाड गरेर भाग्नु, 20 वर्ष भयो आएको छैन। तपाईँले मलाई पक्रेर ल्याउनु भयो भनेपछि अविनाशलाई चाहिँ 20 वर्षसम्म तपाईँले किन ल्याउनु भएन? कुरा त्यहाँ छ। संजय ठकुरीलाई ल्याउनु सक्ने मान्छेले अविनाश थापा के हो? तर अहिलेसम्म आएन। यो कुरा तपाईँले बुझ्नुहोस्, यसको पनि जवाब दिनुपर्छ है। र 20 वर्षदेखि फरार भएको अर्को डाइरेक्टर अविनाश थापालाई किन बचाउने कोसिस हुँदैछ? आज संजय ठकुरी डाइरेक्टरलाई कलकत्ताबाट समातेर ल्याउनु सक्नेले अविनाशलाई किन ल्याएन? यो कुरा। 4 नम्बर कुरा, जमिन बेच्न अघि तपाईँलाई अरविन्द कुमाईज्यूले तपाईँले हिजो अस्तिको दिन भन्नुभएको छ, मिडियामा कबुल गर्नुभएको छ, अरविन्द कुमाईज्यूले टेलिफोन मार्फत जानकारी गराएपछि किन रिकभरी कमिटीलाई भन्ने काम गरेनौ? यसमा के बुझ्नु? तपाईँले जमिन बेचेको पनि थाहा छ, 1 वर्ष अगाडि बेचिसकेको भनेर तपाईँले टेलिफोनमा अस्ति तपाईँले नै कबुल गर्नुभयो। तर एजेन्टहरूलाई त मलाई थाहै थिएन, संजय ठकुरीले मिडियामा बोलेपछि मात्रै थाहा भयो भनेर भन्नुभयो। तर तपाईँले अस्ति मिडियामा आएर चाहिँ तपाईँले कबुल गर्नुभएको छ टेलिफोनै उसले। त्यो चाहिँ के हो, के बुझ्नु? यो कुरा छ है, यसमा के बुझ्नु? तपाईँहरूले यसको जवाब दिनुपर्छ। अर्को 5 नम्बर कुरा, विवश दासले मिडिया अगाडि, अब सुन्नुहोस् है, विवश दासले मिडिया अगाडि एभिडेन्ट यति थाक देखाएर है, एभिडेन्ट यति थाक देखाएर, दस्तावेज देखाएर जुन बयान दियो, एभिडेन्ट कोर्टमा त्यो जुन चाहिँ एभिडेन्ट छ नि, त्यो एभिडेन्ट तपाईँले कोर्टमा किन बुझाउनु भएन? कुरा त्यहाँ छ। र तपाईँले अर्को कुरा भन्नुभयो, हामी भाग्दाखेरि तपाईँलाई एउटा चाहिँ धन्यवाद पनि दिन्छु। तपाईँले एउटा के गर्नुभयो भन्दाखेरि एउटा मिडियाबाट भन्नुभयो कि तपाईँसँग धेरैवटा सबुतहरू दस्तावेजहरू राख्नुभएको छ भनेर भन्नुभयो है। र अब त्यो समयमा तपाईँले हामी भाग्यो भनेर भाग्दाखेरि अफिसबाट तपाईँकोमा पासबुक पनि राख्नुभएको रहेछ है। अब सिलगढी अफिसमा रेड गरेर त्यो कतिवटा कम्प्युटरहरू सबै फाइलहरू सबै उठाएर ल्याउनु भएको थियो। अब दार्जिलिङ अफिसमा पनि तपाईँहरूले कतिवटा उस गर्नुभएको थियो। अब त्यो कम्प्युटर एभिडेन्स फाइल रेजिस्टर फाइलहरू चाहिँ कहाँ लगेर राख्नुभएको छ? अब त्यो तपाईँले त भन्नुभयो सुरक्षित छ होला तपाईँसँग। अब चाहिँ पेमेन्ट गर्दाखेरि त्यही फाइलहरू चाहिन्छ, त्यही फाइलहरू चाहिन्छ, त्यो चाहिँ तपाईँले निकाल्नुपर्छ यहाँनिर। कुरा बुझ्नुभयो? अब निकाल्नुपर्छ। तपाईँले त्यो कम्प्युटरहरू उठाएर सबै ल्याउनु भएको छ नि त, कम्प्युटरहरू हो। अब यहाँ झगडा गर्ने, म त झगडा गर्ने इन्टेन्सनमा थिइनँ, तर तपाईँले नै आज म माथि अब जुन प्रकारले इलेक्सनमा मिलेर टेबलमा बसेर समाधान गर्नुपर्ने कुरामा तपाईँहरूले चाहिँ अब मलाई अब फल्ना यस्तो ढिस्का यस्तो भन्दै म माथि खनिनु भयो नि। अब यसको चाहिँ म तपाईँलाई जवाब दिँदैछु। र त्यो हिसाब किताब त्यो सबै कम्प्युटरहरू त्यति बेला कम्प्युटर त्यो सबै फाइलहरू तपाईँले उठाएर ल्याउनु भएको छ गाडीमा हालेर।
त्यो कसकोमा लानुभएको छ त्यो पनि तपाईँले जनतालाई बताएको हुनुपर्छ मिडियाको मार्फतबाट। यो 6 नम्बर, जमिन बेचिएको 21 लाख रुपियाँ सार्वजनिक गर्दा मैले एजेन्डा उस्काउने काम गर्यो भन्नुहुन्छ तपाईँले। कसरी गरेँ मैले? तपाईँहरूले एक वर्ष अगाडि बेचेर डुक्कै डकार पनि नगरिकन बस्दाखेरि आज मैले त्यो थाहा पाएर मैले नभनेको भए त चुपचाप बस, अहिलेसम्म तपाईँ चुपचाप हुनुहुन्थ्यो नि, एडभोकेट साहबहरू अधिवक्ताहरू चुपचाप हुन्थ्यो होइन। र आज त्यो मैले जब उजागर गर्दाखेरि मैले यहाँ चाहिँ जनतालाई एजेन्टलाई उक्साउने काम गरेँ। मैले उक्साउने काम के गरेँ मैले? तपाईँले त्यसको स्पष्टीकरण तपाईँले दिनुहोस् त मलाई। र अर्को यहाँनिर ठुलो कुरा, 19-20 वर्षको समय बर्बाद गरिदियो। मेरो नानीहरू सानसानो, मेरो पनि नानीहरू सानसानो थियो, नानीहरू सानसानो थियो, अहिले जवान भइसक्यो भनेर र संजय ठकुरी 19-20 वर्ष खाइदियो। र यो 19-20 वर्षमा आएर बोल्नुभन्दा पहिला चाहिँ 2006मै अगाडि नै तपाईँले मिलाइदिएको भए राम्रो हुन्थ्यो ठकुरीले भनेर भन्नुभयो तपाईँले है। अहिले तपाईँले मलाई भन्नुहुँदैछ 19-20 वर्षको त्यो जुन चाहिँ जवानी, तपाईँको जवानी मैले खाएको होइन, मैले खाएको होइन, मैले बिगारिदिएको होइन। त्यो चाहिँ तपाईँहरूले नै कन्ज्युमर कोर्टमा मुद्दा दायर गरेर चाहिँ 20 वर्षमा टँगाएर लानेहरू चाहिँ कोर्टमा टँगाएर लाने चाहिँ तपाईँहरू नै हो, तपाईँहरू नै हो। मैले तपाईँहरूको जिन्दगी बर्बाद गरेको होइन। मैले त्यति बेला पनि भनेको टेबलमा बसेर गर्नुपर्छ, टेबलमा बसेर मिलाउनुपर्छ भनेर भन्दाखेरि तपाईँ नै हो यहाँनिर के अरे तपाईँहरूले नै 20 वर्षदेखि तपाईँहरूले लम्बाएर लगेको। मैले तपाईँहरूको जिन्दगी बर्बाद गरेको छुइनँ नि, केस लगाउने त तपाईँहरू हो नि त। अन्त त्यो जुन चाहिँ हिन्दी हिमाचलमा जुन तपाईँहरूले जुन उस गर्नुभएको थियो, हिन्दी हिमाचलमा सबै घराबाट मैले त्यति बेला पनि भनेको हिन्दी हिमाचल उसमा हामी जमिन बेचेर चाहिँ गर्नुपर्छ भन्दाखेरि विरोधहरू गर्ने तपाईँहरू नै हो नि त। त्यति बेला त मान्नु भएन त। अब अहिले आएर मैले फेरि त्यही कुराहरू गर्दाखेरि आज मैले जमिनहरूको यत्रो सार्वजनिक किन गरेँ? म त्यस्तै जमिनको लोभी भए उस कारण म त मुसाले पनि थाहा पाउँथेन नि कहाँ कहाँ थियो। तर मैले त मेरो सर्वस्व मैले त कोर्टमा त्यति बेला नै मैले 2008मा नै सब्मिट गरेको हो नि त। तपाईँले भन्नुभयो त संजय ठकुरीले डर डकुमेन्ट्स चाहिँ केही पनि बुझाएन भनेर, मेरोमा डकुमेन्ट्सहरू केही पनि थिएन, यही कुराहरू हो है। र अर्को 6 नम्बरमा छ तपाईँको भनाइअनुसार अब तपाईँले भन्नुभयो सेकेन्ड वर्ल्ड वार भयो भने पनि टेबलमै समाधान हुन्छ भनेर है, मिलाउनुपर्छ भनेर। अब जुन वक्तव्य दिनुभयो नि तपाईँले हिजो अस्ति है दिनुभएको थियो, यो कुरा चाहिँ मैले 20 वर्ष अगाडि नै हिन्दी हिमाचलदेखि भन्दै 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 आएको है, भन्दै भन्दै आएको। तर तपाईँ नै हो, कानुनले जे निर्णय लिन्छ त्यही नै गर्छु र कानुन अनुसार जे हुन्छ त्यहीलाई नै मान्छु भन्ने तपाईँ नै होइन। अहिले आएर 2006 अगाडि नै मिलाइदिएको भए हुन्थ्यो ठकुरीले भनेर भन्नुहुन्थ्यो। कसरी मिलाउनु? कोर्टमा गएपछि कसरी मिलाउनु पऱ्यो? बोल्ने त मैले पाइनँ, 20 वर्ष बादमा म बोल्दैछु। र यो जनताले पनि कतिवटा बुझ्नुपर्छ है। र अब 8 नम्बर, कम्पनीको पैसा कतिजनाले लोन लगेको, एउटा कुरा चाहिँ तपाईँले कतिजनाले लोनहरू लगेको छ त्यसको लिस्ट पनि छ। इभन मेरो पनि भन्नुभयो तपाईँले, इभन मेरो पनि छ भनेर त्यो लिस्टहरू चाहिँ तपाईँले सार्वजनिक गरिदिनुहोस् है, एउटा सार्वजनिक, किनकि त्यो कम्पनीको पैसा हो, फर्काउनुपर्छ त्यो। र मैले त भनेको छु हिसाब किताब म धारावाहिक प्रकारले आउँछु भनेर। अब कम्पनीको जमिन को कोले बेच्यो, कसरी बेच्यो त्यो त अब म आएको छुइनँ, त्यो सेकेन्ड अब फोर्थ स्टेपमा, अब आज त फोर्थ भइहाल्यो, फिफ्थमा म आउँछु तपाईँको है। र तपाईँहरूको यो त स्पष्टीकरण दिनुपर्छ, मैले दिँदैछु, किनकि तपाईँहरूले जुन विज्ञप्ति पेसमा दिनुभएको छ त्यही हिसाबले म आउँदैछु। र यो मार्फत जुन चाहिँ कम्पनीको पैसा कतिजनाले लोन लगेको त्यसको लिस्ट पनि तपाईँसँग छ भनेर जुन मिडिया मार्फत भन्नुभयो त्यो उस पेपर पनि तपाईँले सार्वजनिक गरिदिनुहोस्, किनकि त्यो कम्पनीको पैसा हो, मेरोमा त थिएन। किनकि त्यो जमिनहरू के अरे पेपर डकुमेन्ट्सहरू सबै त छिन्ताइ भएको त्यति बेला तपाईँहरू सबै को कोले लगेको छ मेरोमा त केही पनि थिएन। अहिले तपाईँले कतिवटा के अरे दस्तावेज त्यो के अरे मसँग राखेको छु भन्दाखेरि मलाई अहिले खुसी पनि लाग्यो, तपाईँलाई धन्यवाद, सुरक्षित राखिदिनुहोस्। कम्पनीको ब्याङ्कको पासबुक तपाईँसँग छ भनेर जुन तपाईँले उजागर गर्नुभयो नि, त्यसमा पनि कतिपय शङ्का उत्पन्न भएर गएको छ अब है, उत्पन्न भएर गएको छ। आज अविनाश थापा कोर्टमा उपस्थित नहुनु र फरार भएर बस्नुको कारण कतै यसमा अविनाश थापाले कतिपय कुराहरू गुप्तता राखेको छैन। अब तपाईँकोमा पासबुक, मेरोमा त पासबुक छैन, ब्याङ्कको एकाउन्टमा धरि मलाई थाहा थिएन। तर तपाईँले त्यो जब के अरे यता कोअपरेटिभले जब एकाउन्ट सिज गर्यो, कम्पनी के अरे गृहलक्ष्मीलाई सिज गर्यो, त्यसको अन्तिम डकुमेन्ट के अरे पासबुकहरू मसँग राखेको छु भनेर, प्लस अडिट रिपोर्टहरू कतिवटा राखेको छु भनेर भन्नुभयो। धन्यवाद तपाईँलाई, राख्नुभयो के अरे चाहिँ भोलिको दिनमा त्यो काम लाग्छ, किन कोर्टमा कतिवटा फ्रिज भएको हो नि त, फ्रिज भएको एकाउन्टमा हामीले गरेको छैनौँ। र अब त्यो ब्याङ्कमा कति कति पैसा छ त्यो त अब तपाईँलाई थाहा होला, किन हामीले ब्याङ्कमा गएर सोधेको छैनौँ।
अब गृहलक्ष्मीको ब्याङ्कमा, कोअपरेटिभ ब्याङ्कमा कति कति कहाँ कहाँ एकाउन्ट थियो, त्यो त सोधपुछ गर्नुपर्छ है। र अर्को कुरा, अब तपाईँले भन्नुभयो एकापट्टि कोर्टको जम्मा केस 56,20,000 समथिङ तपाईँले हिजो कति अस्ति भन्नुभयो है, अर्कोपट्टिबाट 2 करोड पनि भन्नुभयो। मलाई त कोर्टले त्यही 56, मैले त अस्ति 53 लाख भने मेरोमा हिसाब छ, त्यो 53 लाख कतिको मलाई क्लेम गरेको हो नि त। डिक्री होल्डर तपाईँले जुन चाहिँ भन्नुभयो नि, डिक्री होल्डर चाहिँ जतिजना थियो त्यसले चाहिँ मलाई 53 लाख, मेरो हिसाबमा त 53 लाख छ, हुनसक्छ 53 या 56 लाख, त्यो दुइटामा एउटा हुनसक्छ। र 53 लाख मैले भन्दैछु, अस्ति पनि मैले उजागर गरेँ, 53 लाखको मलाई जुन चाहिँ क्लेम गरेको थिएँ त्यो उसको आधारमा मैले 60 लाखको जमिन दिएको हो नि त, 60 लाखको जमिन दिएको। अब त्यहाँदेखि उपरान्त चाहिँ कुन चाहिँ पैसा 2 करोड फेरि मैले तिर्नु, त्यही 2 करोड पैसा चाहिँ जुन चाहिँ करोड, जुन चाहिँ 2 करोडदेखि 2.5 करोडसम्म पेमेन्ट गर्नुपर्छ भनेर तपाईँले भन्नुहुन्छ, त्यही विषयमा चाहिँ हो। त्यो जुन चाहिँ तपाईँले 2 करोडको हिसाब जुन चाहिँ देखाउनु हुँदैछ नि, हिसाब मोटामोटी म आउँछु, हिसाबमा धारावाहिक आउँछु भनेको थियो, तर जुन चाहिँ 2 करोड 2.5 करोड 3 करोड जुन चाहिँ भन्नुभयो त्यो करोड चाहिँ पेमेन्ट गर्नुपर्छ भनेर तपाईँले भन्नुहुन्छ, त्यही विषयमा चाहिँ अविनाश थापा उपस्थित हुनुपर्छ भन्ने हाम्रो माग हो। संजय ठकुरी एज अ डाइरेक्टरको टाउकोमा भक्कु खनाएर ऊ चाहिँ 20 वर्षदेखि फरार भएर आज अविनाशको पक्षमा तपाईँले अविनाशको टाउकोमा डल्ले खनायो भनेर तपाईँले कसरी भन्नुहुन्छ? अविनाशले यदि अविनाश गल्ती छैन, गलत छैन, ऊ उस गरेको छैन भने ऊ आउनुपर्छ नि त। आज 20 वर्षसम्म किन भागेर बस्यो? मैले भागेको छुइनँ, मैले त बारम्बार म निर्दोष छु भनेको छुइनँ, मैले निर्दोष छु भनेर चाहिँ मैले अहिलेसम्म मिडियामा आएर भने तपाईँले जुन चाहिँ म निर्दोष छु, मैले केही गरेको छुइनँ भने तपाईँले जुन चाहिँ प्रकारले एक्सनसँगले भन्नुभयो, म निर्दोष चाहिँ छुइनँ। हामीले सुरुवात गर्दाखेरि कतिवटा हाम्रोबाट गल्ती भएको हो, त्यहाँ हामीले मैले त कतिपल्ट यो पहिला मैले कालिम्पोङको एजेन्टहरूसँग, हाम्रो हर्कबहादुर छेत्री हर्क सरहरूसँग हामी त टिमै कालिम्पोङ टिमै गएर भेटेर यो कुराहरू त राखेको त्यति बेला गोजमुमो उहाँ एमएलए हुँदाखेरि त्यसको दस्तावेज फोटोहरू मैले डल्लै राखेको छु, सोध्नुहोस् नभए एजेन्टहरूलाई म ल्याइदिन्छु। र त्यो कतिवटा कुराहरू छ है। र अर्को अब जमाकर्ताको पैसा फर्काउनु भनेर 21 लाख रुपियाँ ब्याङ्कमा जम्मा गर्नु भनेर अरविन्द कुमाईज्यूलाई हामीले 7 दिनको अल्टिमेटम दिए बापत तपाईँ बिचमा आएर बोल्नुको कारण के हो? यो चाहिँ एउटा प्रश्न चिन्ह भयो। अरविन्द कुमाईज्यूलाई पो मैले सर तपाईँले चाहिँ 21 लाख छिटोभन्दा छिटो ब्याङ्कमा गरिदिनुहोस्, त्यो जनताको पैसा हो भनेर भन्दाखेरि चाहिँ तपाईँले त्यो 21 लाख चाहिँ ब्याङ्कमा मागेर जम्मा गर्नुपर्नेमा तपाईँले त आज म माथि पो उल्टा खनिनु हुँदैछ। यसमा के बुझ्नु? तपाईँ त एजेन्टको पक्षमा आएर त्यो पैसालाई ब्याङ्कमा जम्मा गर्नुपर्ने पहल गर्नुपर्ने थियो, तर तपाईँले त उल्टा अविनाश थापा जो चाहिँ फरार छ साथै अरविन्द कुमाईज्यूको पक्षमा तपाईँ बोल्नुभएको, यसमा हामीले के बुझ्नु? म त छक्कै परिरहेको छु। यो कुराहरू बोल्दा बोल्दा लामो भइसक्यो, अब के गर्नु अब है। 12 नम्बर हेर्न, 12 नम्बर आउँदैछु। तपाईँले जजमेन्ट डेप्टर र डिक्री होल्डरको कुरा गर्नुभयो, हामी त डिक्री होल्डर पो त भनेर चिच्याउनु भयो। आज डिक्री होल्डर र जजमेन्ट जुन चाहिँ जजमेन्ट डेप्टरको जुन चाहिँ कुरा गर्नुहुँदैछ, तपाईँलाई कुमाई सरले पनि साइडबाट जजमेन्ट होल्डर र डिक्री होल्डर भनेर सिकाउँदै थियो है, डिमार्केसन पनि तपाईँलाई सिकाउँदै थियो, डिमार्केसन के केहरू भनेर तपाईँले त्यो भिडियो सबैले हेर्दा हुन्छ है। र जजमेन्ट डेप्टर र डिक्री होल्डर अब जुन चाहिँ दुइटै हो त मुद्दा त त्यसरी त चल्छ त, जजमेन्ट होल्डर र डिक्री होल्डर। तर डिक्री होल्डर आज किन चाहिँ उस छ भन्दाखेरि आज जजमेन्ट डेप्टरले चाहिँ जुन चाहिँ प्रपर्टीमा कम्प्रोमाइज गर्यो, जुन चाहिँ जमिन मैले दिएँ त्यो भएर पो कोर्टले निर्णय गरेको त। यदि जजमेन्ट डेप्टरले पैसै छैन, जमिन दिन्न, केही दिन्न भनेको त्यो जमिनहरू कहाँ पाउँथ्यो त? तपाईँहरूले पाउँथेन नि। तर म यो एउटा इनोसेन्ट एउटा कम्पनीको पैसा जम्मा भएको पैसा फर्काउनु पर्छ, हामीले दिनुपर्छ भनेर यो दिएको हो नि त। हामीले कम्प्रोमाइज गरेको नि, गल्ती भएको छ र हामीले फर्काउनुपर्छ भनेको हो नि त। र कोर्टले अर्डर गरेको हो नि त, त्यहाँदेखि चाहिँ कोर्टले बेच्ने अर्डर गरेको हो नि त, अनुमति दिएको। तर तपाईँहरूले त्यो अनुमति पायो भन्नेमा अन्त जतासुकै अन्त म्यानेजमेन्टलाई पनि नभनिकन जता गर्दाखेरि अहिले प्रब्लम क्रिएट भयो भने आफैहरू भन्नुहुँदैछ। तर रेजिस्ट्रेसन कसरी भयो? जमिन कागजपत्र छँदै छैन भन्नुहुन्छ घरि अरविन्द कुमारज्यूले, घरि रेजिस्ट्रेसन दिइसके भन्छ, घरि डिस्प्युट भयो भन्छ, उहाँहरू कन्फ्युज भइरहेछ। तपाईँले कम्पनीको विषयमा जति पनि बात गर्नुहुन्थ्यो, हेर्नुहोस् है, कम्पनी राम्रो तपाईँले भन्नुभयो, कम्पनी राम्रो चल्दाखेरि चाहिँ एकदमै राम्रो चल्दा राम्रो थियो भनेर भन्नुभयो। तर त्यति बेला मिटिङ गर्दाखेरि तपाईँले अविनाश सरसँगै गर्नुहुन्थ्यो, अविनाश थापाज्यूसँगै गर्नुहुन्थ्यो मिटिङ। मसँग त सर्ट टाइम हुन्थ्यो, सर्ट मिटिङ हुन्थ्यो, मसँग कहिले पनि तपाईँहरूले लामो मिटिङ गर्नु भएन। तर अविनाश सरसँग तपाईँहरू 8 बजी 9 बजीसम्म मिटिङ गर्नुहुन्थ्यो। मिटिङ कति मिठो छ, अर्थपूर्ण हुन्थ्यो, त्यो तपाईँहरूले जान्नुहुँदैछ है। यो चाहिँ पूर्ण रूपले तपाईँलाई थाहा छ। मैले अविनाश थापालाई दोष लगाएको होइन सर यसमा। तपाईँले जुन चाहिँ भन्दा अविनाश थापामाथि खनायो भनेर, अविनाश थापालाई चाहिँ मैले दोष लगाउँदै लगाएको छुइनँ। मैले लगाउँदै लगायो। 37 लाख जुन चाहिँ ब्याङ्कमा लग्यो भने जुन चाहिँ कुरा आउँदैछ नि 37 लाखको, त्यो 37 लाख त्यो जुन चाहिँ डेली एकैचोटि लगेको होइन, त्यो कोअपरेटिभ ब्याङ्क लेबुङमा पनि अविनाश थापाज्यूले चाहिँ खोलेको थियो। खोल्दाखेरि त्यहाँ पनि राख्नुपर्ने, उहाँले जुन चाहिँ दिनको कलेक्सन कति कति हुन्थ्यो त्यो लगेर जान्थ्यो नि त। अन्त मेरो हिसाबले चाहिँ टोटल 37 लाखको त्यो हिसाब किताब त्यो आउनु, त्यो उहाँ मसँग आएको भए चाहिँ मिल्थ्यो नि त, म्यानेजमेन्टको यस्तो यस्तो है सञ्जय दाजु यस्तो यस्तो भनेर। अब ऊ भाग्ने मान्छे भागेपछि त्यो चाहिँ हिसाबहरू त मिलाउनु पर्ने नि त त्यो कुरा है। र अर्को कुरा अब र यसमा अब तपाईँको जुन चाहिँ तपाईँले भन्नुभयो कि डुप्लिकेट सिग्नेचर गरेर त्यो जमिनहरू किन उस गरेर कसले गर्यो बेचेको छ भनेर कोर्ट केस किन गर्नु भएन, मैले तपाईँलाई स्पष्टीकरण यो दिँदै थिएँ है। र मैले कोर्टमा अलरेडी गरेको, तर कन्ज्युमर कोर्टमा मैले सबमिट गरेको हो र झट्टभन्दा झट्ट त्यो प्रपर्टी चाहिँ कोर्टको अधीनमा राख्नुपर्छ भनेर पनि भनेको हो। तर कन्ज्युमर कोर्टमा कुनै जमिन अधिग्रहण गर्ने पावर नभएको जान्नमा आयो। यो त हामीले थाहा पाएको कुरा हो त, तपाईँहरूले पनि कोसिस गर्नुभएको थियो त सबै संजोग। इभन यो घरहरू मेरो जुन चाहिँ 5 तलाको घर भन्नुभयो, 5 तलाको घरहरू पनि कम्पनीले कोर्टले सिज गरे दिया जाओस्, मैले आमाको नामको भनेर पछि त्यो कोर्टले उस गरेँ। तर यहाँ पनि तपाईँहरूले गर्नुभएको, तपाईँले यो घर दिन्छ मैले सबै उजागर गरेको हो नि। तर यहाँनिर चाहिँ अब जुन प्रकारको एउटा कन्ज्युमरको जुन चाहिँ एउटा कोर्टको पनि आफ्नो आफ्नो पावर अनुसार काम गर्दाखेरि मैले त गुहार लगाएको, तर भएन नि त। र अब यसमा आएर तपाईँले अब यो जुन चाहिँ विषयहरू थियो, मैले त मेरो पक्षबाट मैले कुराहरू राख्दै राख्दै सत्य कुरा सत्य तथ्य कुरा गर्दाखेरि आज तपाईँ अचानक बिचमा आएर मैले त्यो विषय त्यो 21 लाख चाहिँ जुन चाहिँ 21 लाख कुरा थियो नि बेचिएको, त्यो 21 लाख ब्याङ्कमा जम्मा गर्दा भए यो कुरै आउँथेन। हामी यसरी मजाले टेबल, मैले भने टेबलमै बसेर मिलाउनु पर्छ, तपाईँले पनि भन्नु टेबलमा बसेर। तर अब त्यो पहिला चाहिँ त्यो 21 लाख जम्मा गरेर चाहिँ एउटा ल है फर्स्ट यो तपाईँहरूले अब हामीले जित्यौँ र 21 लाख जम्मा भयो भनेर तपाईँहरूले एनाउन्समेन्ट गर्नुपर्ने थियो, तर तपाईँहरूले गर्नै भएन। अब त्यो पैसाहरूको तिर्नुपर्छ या के गर्नु, त्यो पैसाहरू तपाईँहरूसँग सुरक्षित छ त भन्नुभएको छ, छ छैन त्यो चाहिँ अब तपाईँहरूले नै जान्दैछ। र अब यसमा कतिपय मैले त कतिवटा कुराहरू त राखेको छु अब है, म धारावाहिक प्रकारले आउँछु भनेर हुन्छ। अब म तपाईँहरूलाई चाहिँ यही भन्छु कि के हो भने यो जसरी हुन्छ समाधान चाँडोभन्दा चाँडो होस् भनेर चाहन्छु। अब तपाईँले एउटा कुरा चाहिँ के गर्नुभयो भन्दाखेरि तपाईँले सुरुवात चाहिँ कसरी गर्नुभयो, संजय ठकुरीले त्यो बेसी बकबक नगर, पैसा फर्का, हामी केही जान्दैनौँ भने तपाईँले त्यहाँबाट जुन चाहिँ सुरुवात गर्नुभयो नि त्यो एउटा कमेन्ट हेरेर हुँदैन। कमेन्टमा त्यो तपाईँले यस्तो यस्तो भन्यो भनेर कमेन्टमा जानु हुँदैन, तपाईँले बोलेकोमा पनि त कमेन्ट भएको छ। अब त्यो कमेन्टले यस्तो फल्नाले लेख्यो भने त्यो कमेन्ट विषयमा म त आर्गुमेन्ट गर्नु त्यो होइन नि। अब आक्रोश, मान्छेहरू आक्रोशमा त्यो लेख्छ नि त, उहाँहरूले लेख्ने उहाँहरूको अधिकार राइट्स हो नि त, त्यो त फन्डामेन्टल राइट उहाँहरूको अधिकार हो नि होइन, त्यो लेख्नेले लेख्छ। तर हामीले कसरी समाधान गर्नुपर्ने, कताबाट जानुपर्ने त्यो पो हामीले गर्नुपर्ने त। तपाईँहरूले चाहिँ एक एक वर्ष अगाडि जमिन बेचेर थाहै नदिनु, यो आज मैले थाहा नपाएको भए, मैले नभनेको भए तपाईँहरूले यसरी आएर टिभीमा बोल्नुहुन्थ्यो? आज मैले हिस्सा पाएन, मैले हिस्सा बन्डा पाएन भनेर तपाईँले भन्नुभयो। अरे हिस्सा बन्डा पाएन, हिस्सा 21 लाख त्यत्रो त्यत्रो जमिनहरू मैले उजागर गरेर म त सुटुक्कै बेचेर खाने मान्छे सक्थेँ नि त, तर मैले आज किन उजागर गर्दैछु? कम्पनीलाई त हामीले त स्ट्राइक अफ मात्रै भएको हो नि त, मुद्दा लागेपछि कम्पनी स्तब्ध भएर बसेको हो नि त। कम्पनी त उस भएको छैन, हामी त यो कम्पनी अझै अगाडि बढाएर मिलेर बढाउन हाम्रो चाहना त्यही हो त, लोकल फर भोकल भनेर, for the interest of hill people, त्यो हिसाबले गरौँ न। हाम्रो बेरोजगारी यहाँ युवा युवतीहरू कति छ, त्यही बिचमा हामीले त्यति बेला पनि गृहलक्ष्मीबाट पनि हामीले 400-500 त हामीले गरेको थियौँ नि। तर अभाग्यवश हामीलाई जुन चाहिँ एउटा शत्रुता लाग्यो। तपाईँले भन्नुभयो जुन चाहिँ तपाईँले कुतत्वहरू जुन चाहिँ भन्नुभयो नि, कुतत्वहरूले बिगार्यो भनेर त्यो सार्वजनिक गर्नुपर्छ भनेर आज मैले यो जुन चाहिँ भन्दैछु तपाईँले कुकर, तपाईँले अब जुन चाहिँ मलाई अब जुन कुरा कुतत्व को हो के हो, कतिजनाले के गर्यो, बिगार्ने कोसिस गर्यो, बर्मा लुटाइ गर्नेहरू थुप्रै छ नि, मैले अस्ति पनि भनेँ है। र अब तपाईँले पनि आज कतिवटा दस्तावेजहरू राखेको छु भनेर भन्यो, मलाई एउटा खुसी चाहिँ के लाग्यो भन्दाखेरि तपाईँले त्यो दस्तावेज चाहिँ अब जुन चाहिँ तपाईँहरूले पहिला कलेक्सन कम्प्युटर सबै उठाउनु भएको छ नि त तपाईँहरूले त, त्योहरू चाहिँ तपाईँहरूले काइन्डली अब के हो कसो पछि तपाईँले त्यति बेला नै कोर्टमा बुझाइदिनु पर्ने थियो, तर कोर्टमा पनि बुझाउनु भएन। र मलाई अब त्यो जुन चाहिँ मैले तपाईँले जुन चाहिँ पक्रेर ल्याएँ भनेर मलाई अब त्यो मलाई गुनासो थियो, मलाई पक्रेर ल्याउनु सक्नेले अविनाशलाई किन पक्रेर, अब मैले भन्नुपर्ने, मैले पक्रेर खोजेर ल्याउनु पर्ने, म त बाँधिएको छु, कानुनले मलाई बाँधिसकेको थिएँ नि त। अन्त यो कतिवटा कुराहरू छ। र अब यो आउने दिनहरूमा म धारावाहिक प्रकारले आउँछु भने अब जमिन कसले बेच्यो एकदमै लामो भयो, सायद हेर्ने जति पनि हाम्रो भ्युवर्सहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई म माफी माग्छु है, यहाँबाट हात जोडेर माफी माग्छु है।
र अरू केही पनि होइन, हामी एकदम प्रयासरत छौँ, म त प्रयासरत छु। आज म माथि कलङ्क लागेर आज म आफै निस्केर आएर म जुन चाहिँ बोल्दैछु नि तपाईँहरूको समक्षमा राख्दैछु नि, यो समाधान होस् भनेर। मैले गल्ती गरेको छुइनँ, मैले विवशज्यूले भन्नुहुँदै थियो गल्ती गरेको छुइनँ, म यस्तो छु भनेर, मैले गल्ती गरेको छुइनँ त मैले भनेको छुइनँ नि, म भागेको पो छुइनँ त, म यहीँ छु। र म कोर्टमा विवश दासज्यूलाई एउटा कुरा म के भन्न चाहन्छु भने, कोर्ट जब तपाईँहरूले मुद्दा लाउनु भयो नि, याद छ तपाईँलाई, मुद्दा लाउँदाखेरि तपाईँले चाहिँ जुन चाहिँ अफिसियली त्यो जुन चाहिँ रेजिस्टर सामान आउँथ्यो मलाई आउनुपर्ने थियो, तर तपाईँले त्यो चाहिँ सामान हातमा बोकेर आएर सञ्जय सर यस्तो यस्तो हो, तपाईँले सिग्नेचर गरिदिनुहोस् कोर्टको त्यो भनेर सिग्नेचर गराएर सिग्नेचर गरिदिने मान्छे चाहिँ म है। ए कोर्टमा गयो, कोर्टमा चाहिँ सामान जुन चाहिँ पठायो त्यसमा सिग्नेचर गरेर कोर्टलाई चाहिँ म चाहिँ कानुनको शरणमा छु भनेर सिग्नेचर गरेर दिने पनि म है। तपाईँ सिलगढीमा आएर मलाई सिग्नेचर गरेर लानुभएको याद छ? तपाईँहरू खुसी हुनुभयो त्यति बेला, सञ्जयले चाहिँ अब भाग्नु सक्दैन भनेर, तर म त भागेको छुइनँ नि त। र तपाईँहरूले मलाई ल्याएर चाहिँ जुन स्थिति पक्रेर ल्याएर भनेर जुन स्थिति गर्नुभयो त्यो कुराको चाहिँ तपाईँले खुलासा गर्नु, कहाँ लानुभएको थियो, कसरी मलाई बन्धक बनाएर उसको राख्नुभयो, कसरी टर्चर गर्नु, त्यो पनि त भनिदिनुहोस्। र जनतालाई यहाँ मैले उक्साउने काम गरेको छुइनँ, एजेन्डा उक्साउने काम गर्नु, उक्साउने काम चाहिँ तपाईँले आएर गर्नुहुँदैछ नि त, त्यो काम नगरौँ र समाधान गर्ने पक्षमै जाउँ। र यति भन्दै धेरै लामो हुन गयो र म अर्को फेरि उसमा आउने गर्दै, किनकि हिसाब मैले बताउनै पर्छ, कम्पनीको विषयमा चाहिँ बताउनै पर्छ, किनकि त्यो त के अरे फर the interest of के अरे हिल एउटा आउने जेनेरेसनको लागि हामीले बाटो खोल्नुपर्छ। आज हामी सिनियर सिटिजन भइसकेको छौँ, हुनु आँटेको छौँ है। र अब हामीले त्यो पैसा कमाएर इन्जोय गर्छु उस गर्छु भन्ने होइन, र यसलाई हामीले एउटा राम्रो मेसेज दिएर जाउँ भन्ने एउटा जुन चाहिँ हाम्रो सङ्कल्प छ त्यसलाई म अगाडि बढाउने कोसिस गर्दै, हुन त मलाई कतिवटा थ्रिटेनहरू आयो, कतिवटा मैले त्यो उस गरेर तपाईँहरूलाई पछि थ्रिटेन को कसले गरेको त्योहरू आउँछ, त्यो समय बताउने समय आउँछ। पहिलादेखि आएको एक्लै थिएँ, अहिले पनि एक्लै छु, लडिरहेको छु र त्यसमा म जान चाहन्न, म एउटा समाधान गर्ने पक्षमा आएको छु र तपाईँहरूले पनि सपोर्ट गर्नुहोस्। यो जमिनहरू को कसले किनेको छ, बेचेको छ, त्यसलाई कसरी उजागर गर्नु, त्यसमा तपाईँहरूले मलाई सपोर्ट गर्नुहोस्। म एक्लै लडेर हुँदैन, 20 वर्ष त हामी लडिसक्यौँ र आउने दिनहरूमा तपाईँले चाहिँ हामीलाई सपोर्ट गर्नुपर्छ, तपाईँ चाहिँ फिल्ड सिनियर भएर सपोर्ट गर्नुपर्छ भन्ने आशा राख्दै सम्पूर्ण शुभचिन्तक जति पनि गृहलक्ष्मी शुभचिन्तक साथै मिडियाहरूबाट चाहिँ म बिदा लिन चाहन्छु। धन्यवाद।